कुरो एउटा कुरा जस्तो यो थाइल्यान्डमा एकजना गुरु हुनुहुन्छ मोहन बुवा भन्ने होइन, मोहन बुवा, उहाँको मार्क भएको अथवा उहाँको फोटो भएको त्यो लकेटहरू लगायो भने अथवा उहाँको पूजाहरू उहाँको फोटोको पूजा गर्दाखेरि रोग निको हुन्छ भन्ने एकदम प्रचलन रहेछ थाइल्यान्डमा।
हजुर हजुर
त्यसै गरी यो हिन्दू परम्परामा चाहिँ मतलब यो साई बाबा, सत्य साई बाबाको फोटो, एउटा शिवलिङ्ग लिइरहेको फोटो चाहिँ लिएर हिँड्छन् साई बाबाको फलोवरहरूले होइन, अनि त्यसले गर्दाखेरि चाहिँ धेरै रोगहरू हिलिङ हुन्छ भन्ने छ।
अँ अँ अँ
अनि अर्को एकजना फेरि महाअवतार बाबाजी भन्ने हुनुहुन्छ, युट्युबमा गएर हेर्न सकिन्छ महाअवतार बाबाजी भनेर, उहाँ लगभग 2200 वर्षदेखि जिउँदो हुनुहुन्छ भनिन्छ होइन।
अँ हजुर
मैले एकजना भोजपुरमा अहिले रिसेन्टली भोजपुर जाँदा एकजना गुरु भेट्टाएँ, उहाँको नाम चाहिँ सनातन महाराज थियो। अनि उहाँ चाहिँ योगमायाको आश्रममा बस्नुहुन्थ्यो। उहाँले चाहिँ लगभग 40 वर्षदेखि त्यो महाअवतार बाबाजीको फोटो लिएर हुनुहुँदो रहेछ। यसले के हुन्छ भन्दा मलाई रोगमा हुने प्रोटेक्सन हुने यस्तो खालको कुरा भनेपछि त मतलब एउटा सूक्ष्म लोकमा जो गुरुहरू, रिम्पोचेहरू, लामाहरू भइबक्सिन्छ अथवा हिन्दू गुरुहरू, सनातन गुरुहरू हुनुहुन्छ, सिद्धहरू हुनुहुन्छ, उहाँहरू सबैले त्यो बिना भेदभाव प्रोटेक्सन त गर्नुहुँदो रहेछ नि त, होइन त?
हजुर हजुर हो गर्नुहुन्छ, त्यो त हुन्छ हुन्छ।
यस्तो कुराको तपाईँको आफ्नो जीवनमा चाहिँ के अनुभूति भएको छ त्यसमा?
मेरो जीवनमा अहिले तपाईँले भन्नुभयो उहाँहरूले मात्रै होइन, मैले पनि यहाँ भित्र लगाएर आएको छु, दुईटा लगाएर आएको छु। एउटा मेरो गुरुले दिनुभएको, एउटा मेरो बुवा, मेरो बुवा पनि मेरो गुरु हो, मेरो गुरुले दिनुभएको। यो चिज चाहिँ प्रोटेक्ट गर्छ भन्ने कुरामा मलाई धेरै ठाउँमा दुर्घटना भयो, तर मान्छेले के पनि भएन। त्यसको मतलब के त भन्दाखेरि प्रोटेक्ट गरिएको रहेछ भन्ने मैले पनि बुझाइ भयो। त्यस कारणले यस्ता चिजहरू चाहिँ नि जुन सिद्धि प्राप्त गुरुहरूले जुन यो मन्त्र धारणा गरेर उहाँहरूको कुनै तस्बिर हुनसक्छ, कुनै गुरु रिम्पोछेको हुनसक्छ, कुनै चाहिँ नि अमितायुष बुद्धको हुनसक्छ, आयुको त्यस्तो प्रकारको कुनै चाहिँ महाकालाको पनि हुनसक्छ। अहिले मैले महाकालाको पनि ग्रहण गरेका छौँ, त्यो चाहिँ हुन्छ नि।
भाइब्रेसन बोकेर हिँडेको हुन्छ है।
त्यो त त्यो नभए पनि त अनि कहाँबाट तपाईँको हुन्छ त? नत्र मान्छेले त्यस्तो 20औं वर्ष 10औं वर्ष ध्यान गरेको उहाँले प्राप्त गरेको जुन सिद्धिलाई त अनि नत्र पनि केही होइन जस्तो मा परिणत हुन्छ नि। किनभनेदेखि केही न के छ, तर त्यो हाम्रो यो आँखाले देख्दैन। हाम्रो आँखा त यो बाहिरी भएको आँखा हो नि त, भित्री भन्छ नि चक्षु, त्यो भित्री आँखाले चाहिँ ध्यान गर्दाखेरि जुन सिद्धि प्राप्त गुरुहरूले दिनुभएको चिजको त्यसको अवश्य पनि त्यसको पुण्य अथवा फलदायी त्यो हुन्छ।
गुरु, अनि यो बुद्ध लामा रिम्पोछे गुरुहरूले चाहिँ मणि नै पनि बनाउन सक्ने भन्ने खालको कुराहरू मैले पढेँ क्या, नागमणि नै पनि त्यस्तो मणिहरू बनाउन सक्ने भन्ने त्यस्तो हुन्छ?
हजुर हजुर। त्यस्तो मणि बनाउने अघि तपाईँले नागार्जुन भन्ने जुन उहाँ हाम्रो महायानको संस्थापक नै भन्नुपर्छ, उहाँ चाहिँ वैज्ञानिक पनि हो। उहाँले भन्नुभएको छ कि यो पानसमणि भन्ने धातुले तामालाई छुयो भने सुनमा परिणत हुन्छ अरे भन्ने खोज गर्ने उहाँ हो। त्यस कारणले हो त्यसलाई नै अब त्यो तामालाई पानसमणिले छुएपछि सुनमा परिणत हुने भनेपछि मणि हो नि त, त्यो योलाई नै आधार मानेर मान्छेले भनेको हुनुपर्छ।
अनि अर्को एउटा मैले सुनेको थिएँ गुरु, यो इन्डियामा चाहिँ यो विशुद्धानन्द भन्ने एउटा गुरु हुनुहुन्थ्यो, सायद अहिले बित्नुभयो, 142 वर्षमा उहाँ बित्नुभयो अरे होइन।
हजुर
अनि उहाँलाई चाहिँ सूर्य विज्ञानको प्रणेता, आधुनिक कालमा सूर्य विज्ञानको प्रणेता, मतलब उहाँसँग सूर्यको केही सिद्धि थियो, आदित्यनाथको केही सिद्धि थियो, आदित्य भगवानको।
सिद्धि थियो।
अनि एकचोटि चाहिँ त्यो चेक गर्न अङ्ग्रेजको एकजना भाइसरोयले चाहिँ त्यो हिराको टुक्राहरू लिएर गएर दियो अरे कि गुरुलाई।
हजुर
अनि ल तपाईँ आफ्नो शरीरमा छिराउनुहोस् यदि तपाईँसँग त्यस्तो सिद्धि छ भन्दाखेरि उहाँले चाहिँ सट्टा हातबाट छिराएर कति 12वटा 15वटा कति छिराएर एउटा चाहिँ मुखबाट निकालिदिनु पऱ्यो कि।
हजुर
भने यस्तो खालको सिद्धि तपाईँले आफै बुद्धिस्ट गुरुहरूमा कतै देख्नु भएको छ कि छैन आफैले आफ्नै आँखाले?
हजुर। म आफ्नै आँखाले त यस्तो सिद्धि त हाम्रो बौद्ध महायान अथवा वज्रयान धर्ममा सिद्धि यसो गरी अनावश्यक रूपमा सिद्धि देखाउनु हुँदैन भन्नुभएको हुन्छ। स्वयं भगवान गौतम बुद्धले पनि भन्नुभएको छ। जुन म सानो त्यसको कथा एउटा तपाईँलाई जोड्छु, सिद्धि देखाउनु हुँदैनन् भन्ने कुरा। भगवान गौतम बुद्धको चेलाहरू भिक्षाटनको लागि नगरमा जानुभएको थियो। नगरको मान्छेहरू चाहिँ त्यो बुद्ध धर्म बुद्धप्रति चाहिँ नि विभिन्न किसिमको आरोप र घृणा फैलाउने कार्यहरू गरिरहेको जुन अवस्था थियो र उनीहरू सबै भेला भएर चाहिँ अनि त्यो अर्को एउटा बाँसको लिङ्गा गाडेर त्यसमाथि एउटा भिक्षा पात्र राखेर बसेको थियो। अनि ठ्याक्कै बुद्धको चेलाहरू भिक्षाटन गर्दै आएपछि कसैले भिक्षा दिएन, अनि बेसँग गाली गर्छ। अनि आफूलाई गाली गर्यो, उहाँहरू एकदमै के भन्छ सायो, जुन सहनशीलतामा बस्यो बस्यो बस्यो, पछि बुद्धलाई नै गाली गर्नु थालेपछि त्यो मध्येको शिष्यले एकजनाले चाहिँ थाम्नु सकेन। अब मलाई गाली गर्ने पो मैले सहायता, मेरो गुरुलाई गाली गर्ने योलाई हुँदैन भनेपछि अनि ऊ चाहिँ खुरुक्क आएर तिमीहरूले भन्नु खोजेको के भनेर भन्दाखेरि चाहिँ तिमीहरूलाई यो गाउँमा भिक्षा दिँदैनन्, तर एउटा शर्तमा हामी भिक्षा दिनु तयार छौँ भन्छ। के हो भन्दाखेरि तिमीले नछुइकन यो माथिको त्यो अल्गो माथिको भिक्षापत्र लियो भने मात्र हामी तिमीलाई भिक्षा दिन्छौँ भनेपछि उहाँ थपक्क पलेटी मारेर ध्यान उहाँले योग गर्नुहुन्छ। योगको बलले चाहिँ उहाँ उडेर गएर त्यसको छेउमा पुगेपछि भिक्षापात्रको छेउमा यस्तो गर्दाखेरि भिक्षापात्र तगडक्क उठेर आउँछ कि। आइसकेपछि ऊ अचम्म भयो। अब त्यहाँ त अचम्म भएपछि सबैले उहाँलाई चाहिँ जय जयकार गरेर भिक्षा दिएर उहाँलाई बोकेर जय जय गर्दै बुद्धको अगाडि लान्छ। अनि त्यो भिक्षापात्र चाहिँ अब मेरो गुरुलाई चढाउँछु। अब उसले प्रशंसा गरेपछि ऊ त मक्क भयो नि, अब ऊ त बुद्ध त भएको थिएन। अनि भइसकेपछि अनि बुद्धले त्यतिखेर उहाँलाई अलिकति ए तिमीले यसो गरेर देखाउनु हुँदैन, तिमीले यसो देखायो भने तिमी मेरो चेला हुनु सक्दैन, यो अनावश्यक त जेसुकै भनौँ न, तिमीलाई गाली गर्यो ठिक छ, मलाई गाली गर्यो ठिक छ नि, मलाई के उसले गाली गरेर केही भएको छैन, तिमी रिस उठ्नु चाहिँ को हो त तिमी? हँ, मलाई गाली गरेर ठिक छ, उसको गाली गरेर उसको चित्त बुझ्छ भने हामीले अनावश्यकता नदेखाउनु भनेर बुद्धले पनि त्यो बेलामा प्रतिबन्ध लगाएको थियो। भने हाम्रो यता तिब्बतको हिस्ट्री हेर्दाखेरि हाम्रो कयौँ परम्पराको मिलारेपा भारतवर्षको आजको 84 महासिद्धको एक मात्र प्रतिनिधिको रूपमा मिलारेपा, मिलारेपाले उहाँले हजुरले सोध्नु भएको प्रत्यक्ष देख्ने गरेर सबैले देख्ने गरेर उहाँले धेरै अनगिन्ती उहाँले चाहिँ नि त्यस्तो किसिमको प्रदर्शन गर्नुभएको छ। एक नम्बरमा त उहाँले कालो जादु, पहिले त उहाँ त ज्ञान प्राप्त नगर्दाखेरि त उहाँ धेरै दुःख पाएको हुनाले, धेरै पेलाइ पारेको हुनाले आमाको आग्रहमा चाहिँ कालो जादु सिकेर 35 जना मान्छे हत्या भयो। चाट्याङ पढाउने, पानी पढाउनेदेखि आसिना पढाउनेदेखि सबै गाउँै नाश गर्ने सक्ने क्षमताको उसले प्रदर्शन गरिदियो। त्यसपछि आफैले के बोध भयो भने ओहो यो त नराम्रो भयो त, अब यो मैले गरेको पाप चाहिँ नि मैले कसरी शोधन गर्ने, कसरी मैले चाहिँ नि प्रायश्चित गर्ने भन्दाखेरि पो उहाँको पहिलोको जन्मको फलले गर्दाखेरि मर्पा गुरुको शरणमा पुग्छ। अनि मर्पा गुरुको शरणमा पुग्दा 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 उहाँको त्यो एउटै जुनीमा चाहिँ उहाँ बोधि ज्ञान प्राप्त गर्ने मार्ग देखाएपछि पनि पछिल्लो पल्ट चिल जस्तो गरेर फुर उडेर जानु सक्ने त प्रत्यक्ष देखेको हिस्ट्रीमा हो नि त उहाँको त। यो त अहिले भर्खर कुरो 11औं शताब्दीको कुरा हो नि यो त। त्यसभन्दा पछिल्लो जीवनको हाम्रै आँखाले देख्ने चाहिँ सिर्फ ठुल्ठुलो गुरुहरू बित्नु हुँदाखेरि इन्द्रनीय स्वतःस्फूर्त रूपमा देख्ने र उहाँको यो पार्थिव शरीरबाट चाहिँ यो अस्थि धातु चाहिँ यो हाम्रो भाषामा फेल्दोङ भन्छ, सेतोको मणिको रूपमा सानो सानो परिणत हुने चाहिँ हामीले देख्नु पाइयो र गुरु स्वयंले यस्तो गर्ने उस्तो गर्ने भन्ने चाहिँ हामीले देख्नु पाएन।
गुरु, अनि जस्तो यो हामी समानताको विषयमा कुरा गर्दैछौँ होइन, मैले पढेको छु कतै जस्तो यो पानीले घेरिएको देशहरू जस्तो थाइल्यान्ड, अस्ट्रेलिया जस्तो देशहरू चाहिँ नागबाट सुरक्षित हुन्छ अरे होइन।
हजुर हजुर,
जस्तो अनि हाम्रो देशको केसमा पनि जस्तो नाग पोखरी, बौद्ध, यहाँ त मतलब कर्कोटक नागहरू के के थुप्रै नागहरू हुनुहुन्छ, नाग देवताहरू भन्ने छ नि त होइन।
नागपोखरी,
अनि एकजना सिल्भा लेभी भन्ने एउटा फ्रेन्च लेखक छन्, उनले लेखेको किताबमा चाहिँ यो बागमती, रुद्रमती, विष्णुमती नदीको थुप्रै ठाउँमा चाहिँ नागको थानहरू छन् रे। अनि जस्तो पशुपतिनाथ पनि बासुकीनाथ हुनुहुन्छ, बासुकीनाथ होइन।
हजुर हजुर हजुर,
अनि हिन्दु धर्ममा पनि नागको पूजा हुँदो रहेछ, के अरे बुद्ध धर्ममा पनि नागको पूजा हुँदो रहेछ।
हुन्छ हुन्छ।
यसको चाहिँ मतलब हजुरले के पाउनु भएको छ, कस्तो समानता छ, के नाम हुन्छ, पूजाको विधि के हुन्छ, आशीर्वाद कस्तो हुन्छ, के पाउनु भएको छ?
अब यो यस्तो हुन्छ, अब हिन्दू परम्पराबाट पनि नाग पूजा भनेपछि अब उहाँले पूजा भन्ने बित्तिकै उहाँलाई के के चढाउनु पर्ने विधिमा चढाउने हो, चढाउने चिज होला नि, जस्तो आर्गम पादम पुष्पे दिव्य आलुको गेन्दे इत्यादि नै चढाउने नै हो। त्यो चढाउने विषयमा नाग पूजा गर्दाखेरि काठमार त हिन्दूले पनि पक्कै पनि काठमार त हुँदैन होला नाग पूजा गर्दाखेरि त। हाम्रो बुद्धिस्टको तर्फबाट त झन् काठमारको कुरै हुँदैन। उहाँलाई चढाउने पनि आखिकै त्यो आर्गम पादम पुष्पे दिव्य भन्ने र नैवेद्यहरू अनि उहाँको अमृतको रूपमा दुधहरू, दुध चढाउने इत्यादि चढाउनेहरू गर्छन्। र पाठ पढ्ने चाहिँ बुद्धकै वचन छ, बुद्धको वचन अनि त्यसमा मन्त्रहरू चाहिँ संस्कृत भाषामा नै लेखिएको हुन्छ। जस्तै बासुकी नाग भन्ने पनि त्यहीँ आउने भयो। नागहरू, नागराजहरू त धेरै प्रकारको नागराजहरू हुँदो रहेछ। जति पनि विश्वमा नागहरू छन् अथवा नाग राजाहरू छन्, नाग मन्त्रीहरू छन्, नागको पनि प्रजाहरू हुँदो रहेछ। यी सबैको पूजा चाहिँ बुद्ध धर्ममा पनि हुन्छ।
जस्तो अहिले हजुरले भन्दै हुन्थ्यो तपाईँ चाहिँ मतलब बुद्ध यो हिमालयन बुद्धिस्ट अथवा तपाईँहरूको कल्चरको चाहिँ सम्पूर्ण जन्मदेखि मृत्युसम्म सम्पूर्ण संस्कार गर्नुहुन्छ भनेर होइन।
हजुर
भनेपछि तपाईँहरू जस्ता एकदम पूजनीय गुरुहरूले यो काठमाडौँ भ्यालीको नाग देवताहरूको पूजा गर्दैदेखि यो नेपालको राजनीति, कुटनीति, यो सबै अर्थनीति सबै जुन बिग्रेको छ त्यो अलि सप्रिन्थ्यो कि भन्ने मेरो एउटा सानो अनुरोध भयो भने के?
हजुर हजुर ए हजुर, यो चाहिँ अब अलिकति कहानी तपाईँले यो काठमाडौँ भ्यालीको कुरा आयो। अहिले म जुन यहाँको टेलिभिजनमा इन्टरभ्यू दिँदैछ, काठमाडौँ भ्यालीको अनि यो नागको अनि पानीको कुरा जोड्नुभयो नि तपाईँले। पहिला तिब्बतबाट हाम्रो गुरु बाजे भनौँ न, अब बाजे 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 मभन्दा 19 पुस्ताको बाजे पहिला आउँदाखेरि त्यो बेला यहाँ मल्लकालीन रहेछ।
ए
मल्लकालीन त्यहाँबाट टिबेटबाट आखीको लामाहरूलाई निमन्त्रण गराए जस्तै यो भक्तपुर, काठमाडौँ र ललितपुरलाई तीन सहर अहिले पनि भनिरहेको छौँ। त्यो बेला पनि तीन सहर भन्ने चलन रहेछ, तीन राज्य। त्यसको अलिकति डाँडा उठेको चाहिँ किर्तिपुरको डाँडा रहेछ। हो, हाम्रो पहिलो प्रथम बाजेको शुभ नाम चाहिँ कर्मक्षेसङ भन्छ। उहाँ एउटा सिद्धि प्राप्त लामा रहेछ। त्यो सिद्धि प्राप्त लामालाई यो तीन सहरको राजाले आमन्त्रण गरेर किर्तिपुरको डाँडामा राखेर चाहिँ उहाँलाई आसिना पानी हेर्नु लगाउने कार्य सुम्पेको रहेछ। यहाँ चाहिँ नि भ्यालीमा पानी आवश्यकता पर्ने बेलामा पानी पराउने, अनि धान पाक्ने बेलामा आसिना आउन लाग्यो भने आसिना रोक्ने, पानी नपर्ने को निम्ति त्यो लामालाई नियुक्त गरेर त्यहाँ राख्यो।
ए यो भ्यालीमा
अनि सबैले प्रत्यक्ष थाहा भयो ओ पानी चाहिँदाखेरि उहाँले पानी झिकाउने, अनि आसिना आउनु लाग्दै आसिना रोक्ने, आ कति राम्रो भयो भनेपछि अनि राजाहरू सबै खुसी भएर अब तपाईँले के चाहियो भनेर त्यो बेलाको योगीहरू त सहरमा नबस्ने रहेछ। अनि यो ह्योल्मो क्षेत्र भनेको चाहिँ यो एउटा पवित्र क्षेत्र हो, तीर्थस्थल हो, जुन गुरु पद्मसम्भव आउनुभएको। अघि नै हाम्रो यो मिलारेपा पनि त्यहाँ आएर 3 वर्ष गुफा बस्नु भएको र भगवान शाक्यमुनि बुद्धले भविष्यवाणी गर्नुभएको पवित्र ठाउँ भएको हुनाले उहाँ पनि म पनि माथि नै हेलम्बुमै ह्योल्मो क्षेत्रमा जाने भनेपछि त्यो ह्योल्मो क्षेत्रमा चाहिँ अनि खेतको व्यवस्था, जङ्गलको व्यवस्था गरेर ताम्रपत्र दिएर राखेको हुँदो रहेछ। अब अहिले पनि त्यस्तो प्रकारको सिद्धि प्राप्त गरेको लामाहरू त कोही हुनुहुन्छ होला, तपाईँ यो सिद्धि प्राप्त यो गर्नु सक्छ भनेर त अहिले हामीले सोद्धाखेरि त त्यस्तो त मैले पनि भेटिएन। तैपनि के गर्नु सक्छ भन्दाखेरि सबैले प्रार्थना त गर्नु पर्यो नि। हिन्दूले पनि प्रार्थना गर्नु पर्यो, बुद्धिस्टले पनि प्रार्थना गर्नु पर्यो, क्रिस्चियनले पनि प्रार्थना गर्नु पर्यो, मुसलमानले पनि प्रार्थना गर्यो। जुनसुकै धर्मले पनि हत्या गर, हिंसा गर, यो काटमार गर, झाइझगडा गर त भन्दैन। राम्रो हो भन्यो भने नराम्रो हो भन्ने नै भयो, चोरेको राम्रो हो होइन चोर्नु हुँदैन भन्ने भयो, बेविचार गरेको राम्रो होइन गर्नु हुँदैन। यो मुनिको हामीलाई सम्पूर्ण प्राणी, ग्रस लेभलको प्राणीहरू सबैले जनताहरूले चाहेको चिजहरूलाई चाहिँ यो चारैवटा धर्मको एउटै मत छ। त्यस कारणले यसरी सबैले प्रार्थना गर्यो भने शान्ति हुन्छ होला र म पनि प्रार्थना गर्छु शान्ति होस्। अब हामीले प्रार्थना बाहेक अर्को गर्नु सक्ने नि के नै छ हजुर?
गुरु जस्तो अहिले हजुरले होल्मो क्षेत्र र पद्मसम्भव गुरु भनेको छ नि, जस्तो होल्मो क्षेत्र पद्मसम्भव गुरु बसेको भनेको हलेसी महादेवको छेउमा हो, मतलब त्यो ठाउँमा हो कि त्यहाँ म अस्ति जाँदाखेरि चाहिँ जस्तो पद्मसम्भव र छेपुङ देवी आयु दिने आमा यहाँ हुनुहुन्छ, जसलाई शिव पार्वती पनि भनिन्छ हिन्दूहरूले, किराँतहरूको बाघवंशी राईले त्यहाँ पत्ता लगाउनु भएको भन्ने खालको कुरा रहेछ कि त्यो हो कि म गलत छु?
हजुर भनिन्छ। ए यो अलिक गलत भयो। जस्तो उहाँ गुरु पद्मसम्भव तिब्बत पुग्ने भन्दा भारतको उहाँ चाहिँ नि उहाँको हिस्ट्री धेरै लामो, मैले सर्टकटमा गरेँ। उहाँ चाहिँ नि अघि नै मैले यहाँ जानकारी गराएको भारतवर्षको त्यो बेलामा टप लेभलमा रहेको एउटा बौद्ध विश्वविद्यालय नालन्दा बौद्ध विश्वविद्यालय, त्यहाँ उहाँ पहिलो चरणमा उहाँ विद्यार्थी हुनुभयो। त्यसपछि उहाँ त्यहाँ नै आचार्य भएको हुनाले उहाँको नाम नै आचार्य पद्मसम्भव। हाम्रो हिमालयन भाषामा लोपेन, आचार्यले लोपेन भन्छ अनि लोपेन पेमा जुङ्ने भन्छ। उहाँ चाहिँ पद्ममा उत्पन्न भएको हुनाले पेमा जुङ्ने भन्छ। उहाँ गुरु पद्मसम्भव, गुरु पद्मसम्भव त्यहाँबाट आउने क्रममा चाहिँ पहिलो चाहिँ हालासीमा पुग्यो।
ए हलेसीमा
हालेसीमा चाहिँ उहाँले ध्यान साधना गर्दाखेरि के प्राप्त भयो त भन्दाखेरि उहाँलाई चिरञ्जीवीको वरदान प्राप्त भयो, सिद्धि प्राप्त भयो। कता भन्दाखेरि अमितायुष बुद्ध स्वयं प्रकट हुनुभयो त्यहाँ। अर्थात् हाम्रो छे भाषा भन्छ नि, हाम्रो यो शास्त्रीय भाषामा छेप्पमे भन्छ, त्यसलाई संस्कृत भाषामा अमितायुष बुद्ध स्वयं त्यहाँ प्रकट भएर गुरु पद्म सम्भवलाई चिरञ्जीवीको सिद्धि दिनुभयो। त्यसपछि यता यता पश्चिम आउँदा आउँदै क्रममा अनि तेमलमन यारिनाक भन्ने ठाउँमा आउनुभयो। त्यसपछिको अनि यो हाम्रो फर्पिङको गुफामा ध्यान गरेपछि उहाँले यहाँ चाहिँ नि महामुद्राको ध्यान सम्पन्नबाट हाम्रो शाक्यमुनि बुद्ध भारतको जुन अहिलेको बुद्ध गएको पिपल बोधि वृक्षको मुनि बोधि ज्ञान प्राप्त भएको भन्ने जस्तो चाहिँ गुरु पद्म सम्भवलाई चाहिँ हाम्रै नेपालको फर्पिङमा त्यो गुफा असुराको गुफाभित्र चाहिँ उहाँले के साधना गर्नुभयो भने महामुद्राको अभ्यासद्वारा बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि चाहिँ अनि तिब्बतको हिस्ट्री उहाँहरू सुरु हुन्छ। अनि तिब्बतमा त्यो बेलामा सोङजन गुम्पोको वंशज त को थियो त भन्दा ठिसुङ देवचन भन्ने राजा थियो, सम्राट हुनुहुन्थ्यो। त्यहाँ चाहिँ नि पहिला बुद्ध धर्मको प्रचार गर्न निम्ति चाहिँ नि गुरु पद्म सम्भव भन्दा पनि पहिला त्यही अघिको नालन्दा बौद्ध विश्वविद्यालयको नै उपाध्याय भन्छ नि खेन्पो चाहिँ नि शान्त राक्षिता भन्ने पुग्नु भएको थियो। उहाँ चाहिँ एकदम भिक्षु स्वभावको शान्त स्वभावको भएको हुनाले तन्त्रविधि जाने पनि प्रयोग गर्नु नमिल्ने भएको हुनाले चाहिँ त्यहाँको सिमी भूमि लगायतको वन लगायतले नटेरेको हुनाले बुद्ध धर्म फैलाउनु सकेन। अनि उहाँले राजालाई सुझाव दियो, यो अलिकति म भिक्षु भएको हुनाले मैले चाहिँ यो प्रयोग गर्नु सके तापनि प्रयोग गर्नु नमिल्ने भएको हुनाले यहाँ तपाईँहरूको ठाउँ सुहाउँदो सबैलाई ठिक्क हुने चाहिँ नेपालको फर्पिङमा यस्तो गुरु पद्म सम्भव छ भनेर सिफारिस गर्नुभएको हुनाले ठिसुङ देवचनको निमन्त्रणमा अनि गुरु पद्म सम्भव चाहिँ नि तिब्बतमा पुग्नुभयो। तिब्बतमा पुगेपछि उहाँ त तान्त्रिक हो, उहाँ त सिद्धि प्राप्त हो। अनि सबैले चाहिँ आफ्नो अधीनमा लिएपछि समय गुम्बा स्थापना भएपछि तिब्बतमा बुद्ध धर्मको सुरुवात भयो। त्यो सुरुवात हुने क्रममा चाहिँ अनि चाहिँ उहाँले त्यो बेलामा वितरण गर्नु उपयुक्त नहुने जुन वज्रयान सम्बन्धको ग्रन्थ अथवा जुन निधिहरू चाहिँ लुगाउने भन्ने बेलामा चाहिँ उहाँले कुन कुन स्थान चाहिँ छनौट गर्ने भनेर उहाँको दिव्य चक्षुले ध्यान गर्दाखेरि एउटा चाहिँ अघि तपाईँले राख्नु भएको ह्योल्मो क्षेत्र पनि सयौं हजारौंवटा गुप्त क्षेत्र मध्येमा सबैभन्दा अति महत्त्वपूर्ण नम्बर 1 को गुप्त क्षेत्र चाहिँ ह्योल्मो क्षेत्र उहाँले छान्नुभयो। छान्नु भएपछि अनि त्यहाँबाट चाहिँ उहाँको ठाकिनी भन्ने खण्डो हिसी छोकेल भन्ने टिबेटको हुनुहुन्छ, लाचेन मेन्दारावा भनेको पन्जाबको हुनुहुन्छ है। दुईजनालाई नै ह्योल्मो क्षेत्रमा आएर गुफा साधना गर्नुभयो। र उहाँ जानु पनि फेरि भगवान शाक्यमुनि बुद्धले नै भविष्यमा यति यति समयमा यस्तो यस्तो प्रकारको गुरु त्यहाँ पुग्नेछ भनेर शाक्यमुनि बुद्धको भविष्यवाणी अनुसार चाहिँ गुरु पद्म सम्भव ह्योल्मो क्षेत्र जानुभयो। अहिले हाम्रो नेपालको नक्सामा चाहिँ कुन कुन जिल्ला पर्छ त भने जस्तै अघिको हालासिरी चाहिँ खोटाङ जिल्लामा पर्यो होइन। अहिले ह्योल्मो क्षेत्र चाहिँ सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङको उत्तरी हिमाली क्षेत्रलाई चाहिँ ह्योल्मो क्षेत्र भनेर भनिन्छ। यी ह्योल्मो क्षेत्रमा चाहिँ अधिक धेरै सङ्ख्यामा चाहिँ नि उहाँले निधिको रूपमा चाहिँ उहाँ स्वयं उहाँ आउनु भएर लुकाएर राख्नु भएको हुनाले पवित्र क्षेत्र मानिन्छ। त्यो पुष्टि चाहिँ कसले गर्यो भन्दाखेरि मिलारेपाको धर्मगुरु रुट गुरु मर्पा रिम्बुछे अथवा कयु परम्पराको संस्थापकले चाहिँ आफ्नो चेला मिलारेपालाई भगवान शाक्यमुनि बुद्धले भविष्यवाणी गर्नुभएको ठाउँ, स्वयं गुरु पद्म सम्भवमा जानु भएर ध्यान गर्नुभएको पवित्र स्थलमा तिमी त्यहाँ गएर ध्यान गर्यो भने तिमी सिद्धि प्राप्त हुनेछ भनेर मार्गदर्शन देखाएको हुनाले मिलारेपा पनि 11औं शताब्दीमा स्वयं आएर 3 वर्ष ध्यान साधना गर्नु भएर निपुणता हासिल गर्नुभएको ठाउँ हो। भनेपछि यो नेपालको मध्य हिमाली क्षेत्र, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङको उत्तरी हिमाली क्षेत्रलाई चाहिँ ह्योल्मो क्षेत्र भनेर भनिन्छ।
गुरु जस्तो म अस्ति हलेसीमा जाँदाखेरि त्यहाँ मैले के सुने भने जस्तो लामा गुरुहरू, देशी विदेशी लामा गुरुहरू आएर त्यहाँ स्कुलहरू बनाइदिनु भएको, अनि कुकुर, त्यो बिरामी कुकुरहरूलाई पनि एकदमै करुणामय तरिकाले त्यो उपचारहरू गर्नुभएको भन्ने पनि कुरा मैले सुनेको थिएँ होइन।
हजुर हजुर,
अनि त्यो 1 करोड बत्ती, मतलब बत्ती अर्पण गरिएको के होला होइन, अनि लुन्ताहरू बाँधिएको होइन।
हो हो हो,
अब मैले त्यसलाई कसरी, जस्तो अघि नै मैले भनिसकेँ हिन्दू र बुद्धिस्टहरूको समानताको कुरा छ नि त होइन। हिन्दूहरूले पनि मन्दिरहरूमा तोरण टाँग्छन् होइन, त्यसपछि लाखबत्तीहरू त दिनदिनै पशुपतिमा चार पाँचवटा चार पाँचवटा बालिरहनु भएको हुन्छ भनेको।
तान्छन्, तोरण तान्छन्, बालिन्छन्।
यसले चाहिँ के गर्छ? जस्तो लाखबत्ती बाल्दा, जस्तो उता बुद्धिस्टहरूको बत्ती बाल्दा लुम्ताले के गर्छ र यसको समानता के छ?
यो बत्ती चाहिँ खास गरेर बत्ती चाहिँ ज्ञान र ध्यानको प्रतीकको रूपमा बत्ती बालिन्छ। उदाहरणको लागि अहिले यो लाइट अफ गर्यो, ट्याक्क बालेपछि त हाम्रो ध्यान त ठ्याक्क लाइटमा पुग्छ नि हजुर है त्यसको। अनि त्यो भनेको ज्ञान हो, ध्यान र ज्ञान। कालो ठाउँमा ठ्याक्क बत्ती बाल्ने बित्तिकै हाम्रो आँखा दृष्टि बत्तीमा ठ्याक्क पुग्छ, त्यसले के भयो भन्दाखेरि ध्यान भयो। ज्ञानबाट के प्राप्त हुन्छ, ध्यानबाट के प्राप्त हुन्छ भने ज्ञान प्राप्त हुन्छ। त्यस कारणले यो दुईटाको प्रतीकको रूपमा चाहिँ बत्ती बाल्ने प्रचलन बुद्धिस्ट कन्टेक्स्टमा छ। त्यसका अलावा अनि यो अहिले हामीले चाहिँ अर्घम पादम पुष्प दुई आलोक गेन्दे भन्ने सप्त पूजा विधि चढाउने प्रथामा भित्र पनि एउटामा बत्ती बाल्ने छ, बत्ती छ। अर्घम पादम पुष्पे धुबे आलोक भन्ने ठाउँमा त बत्ती आयो होइन, बत्ती आयो हो। यति बेला चाहिँ यो प्रथा चाहिँ भारतवर्षको प्रथालाई तिब्बतमा पुग्यो। अनि तिब्बतमा पुगेको हुनाले भारतवर्षको प्रथालाई अहिलेसम्म जगेर्ना गरेर राख्ने कार्य चाहिँ नि भएको छ। त्यति बेलाको अर्थ चाहिँ के रे भन्दाखेरि अब तपाईँ बाहिरबाट कोही पाहुना आउनुभएपछि तपाईँले त स्वागत त गर्नु पर्यो। अनि पहिला चाहिँ तपाईँलाई आउने बित्तिकै अहिले पनि हामी कुनै घरमा गयो भने पानी पिउनुहोस् भनेर पानी दिने चलन छ। पहिलो पानी पियो, त्यसपछि गुरुहरू त्यो बेलामा जुत्ता लाउनुहुन्न, खाली खुट्टा आउनुहुन्छ, धुलो लागेको हुन्छ भनेर पाउ धुने पानी, अनि पाउ धोइसकेपछि अनि फुल चढाउने होइन, उहाँलाई स्वागत गर्ने फुल चढाउने, फुल चढाएपछि अनि गुरु आउँदाखेरि अलिकति राम्रो बास्ना होस् भनेर धुप बाल्ने, अनि त्यो बत्ती चाहिँ आरती उतार्नुको नाम कि नराम्रो नेगेटिभहरू चाहिँ यताभित्र प्रवेश होला भनेर यस्तो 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 गरेर हो त्यसको प्रतीकको रूपमा पनि बत्ती बाल्ने। अहिले हिन्दूमा चाहिँ मैले यसो यसो गर्दाखेरि यस्तो यस्तो गर्ने देखेँ नि है, त्यो भनेको नजर उतारेको भन्छ नि, अहिले नजर उतार उतार भने जस्तै त्यसको रूपमा पनि बत्ती बाल्दो रहेछ। विशेष गरेर चाहिँ अघि मैले भनेको दुईटा, एउटा ध्यान एउटा ज्ञानको रूपमा चाहिँ बत्ती बाल्ने।
ज्ञान र ज्ञान
अब लुम्ताको चाहिँ त्यहाँ चाहिँ तपाईँको अघि गुरु पद्मसम्भवको मन्त्र ओम आऊ वज्र गुरु पद्म सिद्धि हुँ भन्ने मन्त्र खोपेको, ताराको भन्ने ओम तारे तुतारे तुरी सोहा भन्ने, बुद्धको भन्ने त्यहाँ मुनि मुनि महामुनि शाक्य मुनि यो सोहा भन्ने इत्यादि मन्त्रहरू धेरै मन्त्रहरू खोपेर त्यो लुगामा छापेर अनि लुङ भनेको हावा, त भनेको चाहिँ नि हावामा चढ्ने बैबङ्की घोडा भन्छ नि, त्यस्तो गरेर हावा आउँदाखेरि त्यो हावाले चाहिँ यहाँबाट लुङ्ताको यसो हलिने हावाले चाहिँ नि त्यो हावा उता गएर तपाईँको जिउमा लाग्दाखेरि चाहिँ त्यसले चाहिँ नि सकारात्मक ऊर्जा तपाईँको जिउमा पैदा हुने, पवित्रता हुने, अथवा कुनै किसिमको नकारात्मक छ भने त्यसलाई हट्ने भन्ने मान्यताको रूपमा पनि यहाँनिर लुङ्ता चढाउने प्रथा रहेछ।
पवित्रता आउँछ।